नमस्कार, आज हामी प्राविधिक विश्लेषणको एउटा एकदमै रमाइलो तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स। अब हामीले सधैँ एउटै ठाउँमा रहने हरिजन्टल लाइनको कुरा त गर्यौं, तर बजार त सधैँ एकै ठाउँमा बस्दैन, हैन र? आज हामी बजारको त्यो बहावसँगै चल्ने सपोर्ट र रेजिस्टेन्सलाई कसरी पढ्ने भनेर सिक्नेछौँ। ल, अब एउटा अवस्था कल्पना गरौँ है। यो नेप्सेको चार्ट हेरौँ त। मूल्यले पुरानो सबै रेजिस्टेन्स तोडेर रकेट जस्तै माथि माथि गइरहेको छ। एकदमै स्ट्रङ अपट्रेन्ड। अब यहाँनिर एउटा ठूलो प्रश्न आउँछ, यदि मूल्य अलिकति घट्न थाल्यो भने यसले सपोर्ट कहाँ लिन्छ त? किनभने पुरानो सपोर्ट रेजिस्टेन्स त कता हो कता तलै छुटिसक्यो। हो, यस्तो बेलामा के गर्ने होला? हो, ठ्याक्कै यही समस्याको समाधान हो डाइनामिक सपोर्ट एन्ड रेजिस्टेन्स। अब नामले नै भन्छ, डाइनामिक अर्थात् गतिशील। यी त्यस्ता प्राइस लेभल्स हुन् जुन फिक्स्ड वा होरिजन्टल हुँदैनन्, बरु मूल्य जसरी जसरी अघि बढ्छ यिनीहरू पनि सँगसँगै हिँड्छन्। भन्नुको मतलब यिनीहरूले मूल्यको लागि एउटा चल्ने भुइँ मतलब सपोर्ट वा चल्ने छाना मतलब रेजिस्टेन्सको रूपमा काम गर्छन्। ल, यसलाई बुझ्नको लागि सबैभन्दा पहिले एउटा अटोमेटिक गाइडको बारेमा कुरा गरौँ। त्यो हो मुभिङ एभरेजेस। अब हेर्नुहोस्, जब बजार एउटा स्ट्रङ ट्रेन्डमा हुन्छ नि, मूल्य खासै पुरानो होरिजन्टल लेभलमा फर्किएर आउन भ्याउँदैन। त्यसैले हामीलाई एउटा यस्तो गाइड चाहियो जुन मूल्यसँगै हिँडोस्। यसलाई एउटा चुम्बकीय नदी जस्तो सोच्नुहोस् न। मूल्य त्यो नदीको पानी जस्तै हो जो त्यही नदीको धार पछ्याउँदै बग्न खोज्छ। अब विश्लेषकहरूले चाहिँ प्राय 20, 50 वा 200 पिरियडको मुभिङ एभरेजेस प्रयोग गर्छन्, जसले सर्ट टर्म, मिड टर्म र लङ टर्म ट्रेन्ड्सलाई देखाउँछ। अब यहाँ हेर्नुहोस् त, यो कति रोचक छ। यो अघिकै नेप्से चार्ट हो, तर यसमा एउटा 50 पिरियडको मुभिङ एभरेज थपिएको छ। अब के देखियो? मूल्य जहिले जहिले अलिकति तल झर्छ, ठ्याक्कै त्यही मुभिङ एभरेजको लाइनमा आएर ठोक्किन्छ र फेरि माथि फर्किन्छ, बारम्बार। यसको मतलब के हो भने यो लाइनले मूल्यको लागि एउटा चल्ने भुइँ अर्थात् डाइनामिक सपोर्टको रूपमा काम गरिरहेको छ। ल, मुभिङ एभरेज त सिस्टमले नै बनाइदिने, अटोमेटिक भयो। अब दोस्रो टुल हेरौँ जुन चाहिँ विश्लेषकले आफैले कोर्नुपर्छ, र त्यो हो ट्रेन्ड लाइन। त्यसो भए ट्रेन्ड लाइन भनेको के हो त? सजिलो छ। अपट्रेन्डमा मूल्यले बनाएको महत्त्वपूर्ण पिँधहरू, जसलाई पिभोट लोज भनिन्छ, त्यसलाई जोडेर कोरिन्छ। अनि डाउनट्रेन्डमा चाहिँ मूल्यले बनाएको महत्त्वपूर्ण चुचुराहरू मतलब पिभोट हाइजलाई जोडेर कोरिन्छ। यसको मुख्य काम भनेकै मूल्य कुन दिशा र कुन एङ्गलमा हिँडिरहेको छ भनेर छर्लङ्ग पार्नु हो। एउटा राम्रो अपट्रेन्ड लाइन कोर्नलाई केही सरल चरणहरू छन्। पहिलो, बजार साँच्चै अपट्रेन्डमा छ कि छैन त्यो हेर्नु पर्यो, मतलब हायर हाइज र हायर लोज बनिरहेको हुनुपर्छ। दोस्रो, कम्तीमा पनि दुईवटा मुख्य स्विङ लोजहरू अर्थात् पिँधहरूलाई जोड्नुहोस्। र तेस्रो, अनि त्यो लाइनलाई भविष्यतिर तानिदिनुहोस्, एक्सटेन्ड गर्नुहोस्। जब एउटा ट्रेन्ड लाइन सही तरिकाले कोरिन्छ, त्यो डाइनामिक सपोर्टको लागि एकदमै भरपर्दो क्षेत्र बनाइदिन्छ। यसलाई उकालो लागिरहेको भर्याङको भुइँ जस्तै सोच्नुहोस् न। मूल्यले बारम्बार त्यही भुइँमा टेकेर माथि माथि जान खोज्छ। यो नेप्से चार्टमा हेर्नुहोस् त, मूल्यले कति राम्रोसँग यो ट्रेन्ड लाइनलाई रिस्पेक्ट गरेको छ। ल, हामीले ट्रेन्डको भुइँ त बनायौँ, तर मूल्य हिँड्ने पुरा बाटो अर्थात् त्यसको छाना पनि त होला नि। त्यो पुरा दायरा कसरी थाहा पाउने हो? यसको लागि हामी अब ट्रेडिङ च्यानल बनाउन सिक्छौँ। ट्रेन्ड लाइनबाट च्यानल बनाउन त झनै सजिलो छ। जम्मा दुई स्टेप। पहिलो, मुख्य ट्रेन्ड लाइन कोर्नुहोस् जसले लोजलाई जोड्छ। दोस्रो, ठ्याक्कै त्यही लाइनलाई कपी गरेर त्यसको प्यारललमा हाइजलाई छुने गरी माथि राखिदिनुहोस्। बस। अब यो स्लाइडमा हेरौँ है, फरक कस्तो देखिन्छ। बायाँतिर हेर्नुहोस्, ट्रेन्ड लाइनले खालि ट्रेन्डको भुइँ अर्थात् सपोर्ट मात्र देखाइरहेको छ। तर दायाँतिर हेर्नुहोस् त, जब हामीले त्यो प्यारलल लाइन थप्यौँ, एउटा पुरा च्यानल बन्यो। अब यसले मूल्य हिँड्ने पुरै बाटो देखायो, सपोर्ट पनि रेजिस्टेन्स पनि। त्यसो भए च्यानलले वास्तवमा के के देखाउँछ त? माथिल्लो लाइन भयो डाइनामिक रेजिस्टेन्स अनि तल्लो लाइन भयो डाइनामिक सपोर्ट। यसले ट्रेन्डको ट्रेडिङ रेन्ज मतलब मूल्य कहाँदेखि कहाँसम्म चल्न सक्छ भनेर देखाउँछ। यसलाई एउटा हलवे जस्तै सम्झनुहोस्, मूल्य त्यही हलवेभित्र हिँडिरहेको छ। यसले हामीलाई कहाँनिर किन्न र कहाँनिर बेच्न सकिन्छ भन्ने सम्भावित जोनहरू पत्ता लगाउन एकदमै मद्दत गर्छ। ल, अब हामीले सिकेका यी तीनवटै टेक्निकलाई एकै ठाउँमा हेरौँ। यो ट्रेन्डिङ बजारलाई विश्लेषण गर्ने एउटा एकदमै शक्तिशाली टुलकिट हो।
यो टेबलले यी तीनवटै टुललाई प्रष्ट पार्छ। हेर्नुहोस् है, मुभिङ एभरेज यो सिस्टमले नै क्याल्कुलेट गर्छ, अटोमेटिक गाइड भइहाल्यो। ट्रेन्ड लाइन यो हामी आफैले कोर्छौँ र यसले ट्रेन्डको एङ्गल कस्तो छ भनेर देखाउँछ। अनि च्यानल यो पनि हामी आफैले कोर्ने हो, तर यसले ट्रेन्डको पुरै रेन्ज, मतलब भुइँदेखि छानासम्मै देखाइदिन्छ। आजको यो पुरा छलफलको सबैभन्दा मुख्य सन्देश नै यही हो। यसलाई एकदम ध्यान दिएर मनन गरौँ है। ट्रेन्डिङ बजारमा मूल्य एउटा फिक्स लेभलमा आइपुग्ला भनेर कुरेर नबस्नुहोस्, बरु मूल्यसँगै हिँड्ने लेभल्सलाई देख्न सिक्नुहोस्। यो एउटा सोचले मात्रै पनि हाम्रो विश्लेषण गर्ने तरिकालाई पुरै बदल्न सक्छ। र अन्तिममा अब एउटा प्रश्न। हामीले डाइनामिक लेभल्स बारेमा त बुझ्यौँ, अब यो नेप्से चार्टलाई हेर्नुहोस् त, यसले के कथा भनिरहेको छ जस्तो लाग्छ? यसमा कुन टुल प्रयोग गर्दा ठिक होला? मूल्यले अब कहाँ सपोर्ट लिन सक्छ वा कहाँ रेजिस्टेन्स फेस गर्न सक्छ? एकपटक विचार गर्नुहोस् त।